Good afternoon student. आज क्लास 10 को लागि म कम्पोजिट फङ्सन सुरुको च्याप्टर रहेको छ। फङ्सन तपाईँहरूले कक्षा 9मै पढेको छ, क्लास 9मै। त्यस कारणले अब कम्पोजिट फङ्सन क्लास 10 को फर्स्ट च्याप्टर हो, म त्यहीँ थोरै एक्सप्लेन गर्न गइरहेको छु। Composite function, what is composite function? Composite भन्ने बित्तिकै हामीले के भन्नुहुन्छ? Combination of two or more than two function is known as composite function. अहिले क्लास 10मा हामीलाई मोर देन टू छैन, दुईवटा फङ्सनहरूको कम्पोजिट, बढीमा तिनवटासम्म छ। दुईवटा फङ्सनहरूको कम्पोजिट हामी पहिला बुझौँ। मानौँ फङ्सनमा दुईवटा फङ्सनहरू छ, फङ्सन अफ एक्स र अर्को जी अफ एक्स। यी दुईवटा फङ्सनलाई हामी कम्बाइन गर्छौँ, दुईवटा फङ्सनलाई हामी जोड्ने काम गर्छौँ। अनि त्यहाँबाट बन्ने फङ्सन नै के हुन्छ? कम्पोजिट फङ्सन हुन्छ। फर इक्जाम्पल एउटा हामी फङ्सन लिउँ। ल हामीसँग फङ्सन अफ, ल फर इक्जाम्पल हामीसँग फङ्सन अफ एक्स कुनै एउटा छ, function of x is equal to x plus 2। र अर्को हामीसँग फङ्सन छ यो g of x is equal to 2x plus 1। अब यो दुइटै फङ्सनलाई हामी कम्बाइन गर्छौँ। दुइटै फङ्सनलाई हामीले कम्बाइन गऱ्यो भने त्यो कम्बाइन कस्तो हुन्छ? पहिला एफ त्यसपछि जीमा, अथवा पहिला जी त्यसपछि एफमा। पहिला एफ त्यसपछि जीमा हामी हेरौँ। यसरी एउटा कुनै फङ्सनको लागि मानौँ हामीसँग यसमा लिन्छु पहिला 1 2 3 मानौँ। If a set A is 1 2 3, then यसमा हामीले ए, हामीसँग एउटा सेट ए छ 1 2 3। यसमा पहिला हामी फङ्सन डिफाइन गर्छौँ। यहाँ कुनै एक्स भइरहेको यहाँ के हुन्थ्यो, यदि यसमा हामीले फङ्सन डिफाइन गरेका छौँ फङ्सन अफ एक्स, यहाँ यो के हुन्छ, यो एक्सको लागि फङ्सन अफ एक्स भएर आउँछ। फङ्सनको एक्स हाम्रो के छ, एक्स प्लस 2 छ। यहाँ हामीले फङ्सनल भ्यालु लेख्नुपर्ने हुन्छ, जुन हामीले क्लास 9मा पनि पढिसकेका छौँ। 1 को फङ्सनल भ्यालु के होला, हामी यो भ्यालु यहाँ पुट गर्छौँ फङ्सनमा। के हुन्छ, एक्सको ठाउँमा हामी के राख्छौँ 1, के हुनुभयो 1 प्लस 2 that is 3। 1 को फङ्सनल भ्यालु 3 हुन्छ। त्यस्तै गरी 2 को 2 प्लस 2 ले 4, 3 को 3 प्लस 2 ले 5। यहाँ डिफाइन भयो फङ्सन। अब अर्को फेरि यसैमा हामी अर्को फङ्सन डिफाइन गर्छौँ जी। यहाँ हामी जी गर्छौँ, जी अफ एक्स। पहिला एक्सको लागि हेरौँ, एक्सको लागि यहाँ के छ हामीसँग फङ्सन अफ एक्स। अब यहाँबाट के बन्ने भयो त, g of function of x. यसलाई हामी यसमा राख्छौँ भने जी त हाम्रो यो हो 2x plus 1। यसमा हामी यो 3 4 5 लाई राख्यो भने आउने आउटपुट के हुन्छ, 3 2 6 प्लस 1 कति हुने भयो 7। हामी के गर्दैछौँ, 3लाई एक्सको ठाउँमा सब्स्टिट्युट गर्दैछौँ, पुट गर्दैछौँ। के हुने भयो 2 प्लस 3, 2 इन्टु 3 प्लस 1 ले 7। त्यसै गरी 4 को लागि 9, 5 को लागि 11। यसरी यो कम्बाइन्ड गर्दाखेरि एउटा नयाँ फङ्सन डिफाइन हुन गयो। के 1 को लागि के बन्नुभयो 7, 2 को लागि 9, 3 को लागि 11। छुट्टै लेखिदिन्छु यहाँ अलिक के जस्तो महसुस हुन सक्छ तपाईँलाई। के हुने भयो हाम्रो 1 2 3 को लागि के बन्नु गयो त अब 7 9 11। यही के हो, कम्बिनेसन हो दुईवटा फङ्सनहरू, जसलाई हामी के भन्छौँ एक्सबाट के हुनुभयो यहाँ त्यो फङ्सन अफ एक्स, यहाँबाट g of function of x। यसलाई हामी कम्बाइनमा के भन्छौँ g of function of x। ध्यान दिनुपर्ने कुरो के छ यसमा, हामी लेख्छौँ g of function of x, र हामी के गरिरहेछौँ पहिला फङ्सन अफ एक्स त्यसपछि जी अफ एक्स। भन्न खोजेको के हो भने यदि हामीलाई एफओजी अफ एक्स निकाल्नु पर्यो भने पहिला हामीले के राख्नु पर्ने हो त जी अफ एक्स, अनि त्यसपछि फङ्सन अफ एक्स। यो फर्स्टमा राख्नुपर्ने भयो अनि यसलाई सेकेन्डमा, अनि मात्रै के हुन्छ, यसरी डिफाइन हुन सक्छ। आजलाई यति गरौँ, यसको इक्जाम्पल भोलि गरौँ। धन्यवाद। अब भोलि गर्ने जमर्को गरेका थियौँ, तर हामीसँग टाइम छ, त्यस कारणले आजै हेरिहालौँ। हामी यो एफओजी र जिओएफ निकाल्ने फङ्सन भएको बेलामा, यो त हामीले कन्सेप्ट दियौँ एफओजी र जिओएफ अर्थात् कम्बिनेसन कम्पोजिट फङ्सन के हो। अब कम्पोजिट हामी फङ्सनको फङ्सन कसरी निकाल्ने त्यो हेरौँ। हामीसँग यो सबै यहाँ छँदैछ, यसलाई मैले मेटेँ। पहिला हामी एफओजी अफ एक्स निकाल्छौँ। पहिला हामीसँग के छ? जी अफ एक्स। हाम्रो जी अफ एक्स के हो? 2x plus 1। F यहाँ हामी के राख्छौँ अब जी अफ एक्सको ठाउँमा 2x plus 1। यो फङ्सनल भ्यालु हो, त्यस कारणले अब जसरी हामीले यहाँ एक्स छ भने एक्सको रूपमा राखेका छौँ। यदि हामीले फङ्सन अफ 1 निकाल्नु पऱ्यो हामी के गर्छौँ? 1 प्लस 2, 1 भएकोले एक्सको ठाउँमा हामी 1 राखेका छौँ अनि हुन्छ यो 3। अब हामीसँग यो 1 नभएर यहाँ के आइसक्यो? 2x plus 1। हामी 2x plus 1लाई नै सब्सटिट्युट गर्छौँ कहाँ? हाम्रो फङ्सनमा। यदि हामी 2x plus 1लाई नै यदि सब्सटिट्युट गऱ्यौँ भने हाम्रो फङ्सनमा भने के हुन आउँछ? एक्सको ठाउँमा हामी के राख्छौँ? 2x plus 1 plus 2। यो हामीले एक्सको ठाउँमा सब्सटिट्युट गरेका छौँ, प्लस 2 कन्सटेन्ट राख्न सकिन्छौँ। अनि यो के हुन गयो? 2x plus 3। यो नि के हो हाम्रो एफओजी अफ एक्स हो। अब अघिको जस्तै यसलाई हामीले हेऱ्यो भने यो के हुन आउँछ? कुनै 1 2 3 को लागि हेर्छ, 1 2 3 को लागि के हुन आउँछ? एफओजी अफ एक्स के हुन आउँछ? 1 को लागि 2 इन्टु 1 प्लस 3 कति हुनुभयो? 2 इन्टु 1 प्लस 3 कति? 2 इन्टु 1 2 प्लस 3 5। त्यसै गरी 2 राख्यो भने 2 इन्टु 2 प्लस 3 कति हुन्छ? 7। 3 को लागि 3 इन्टु 2 प्लस 3 9। यो हो एफओजी अफ एक्स। यदि हामीलाई जिओएफ अफ एक्स निकाल्नु पऱ्यो भने अर्को हामी जिओएफ अफ एक्स निकाल्छौँ भने पहिला त हामीसँग फङ्सनल भ्यालु राख्नु पऱ्यो, g as it is, function of x के छ हामीसँग? X plus 2। अब हामी एक्स प्लस 2 सब्सटिट्युट गर्छौँ एक्सको ठाउँमा, के हुने भयो? 2 टाइम्स एक्सको ठाउँमा हामी के राख्छौँ अब? एक्स प्लस 2 प्लस 1, यो के भइहाल्छ? 2x plus 4 plus 1, that is 2x plus 5। यदि हामी जिओएफ अफ एक्सलाई यहाँ राख्यो भने यो के हुन्छ? 1 2 3, 1 को लागि के हुनुभयो? 2 into 1 plus 5 7, 2 into 2 plus 5 9, 3 into 2 plus 5 कति हुने भयो? 11। यो के हो? जिओएफ अफ एक्स। यहाँ हामी के हेरेका छौँ? एफओजी अफ एक्समा त्यही 1 2 3 जुन हाम्रो एमा थियो अघि, त्यसको लागि आउने रिजल्ट्स जो हामी डोमेन र रेन्ज भनेर हामीले 8देखि नै पढ्दै आइरहेको छौँ होइन, यसको रेन्जमा के के आउँछ? 5 7 9। यहाँ के हेरेको छ? 7 9 11, दुइटै फरक हामी हेरिरहेको छौँ। अर्थात् के हुन्छ, जब हामी कम्पोजिट फङ्सन बनाउँछौँ भने दुईवटा फङ्सन एफएक्स र जिएक्सको लागि एफओजी र जिओएफ फरक फरक हुन सक्छ। कुनै कुनै बेलामा बराबर पनि हुन सक्छ, तर अधिकांश के हुन्छ, यो फरक नै हुन्छ। अर्थात् यो दुईवटा अलग अलग फङ्सन हो। ल ठिक छ,